सिल्भर प्ले बटन मुक्तिनाथसम्म पनि ल्याइसक्यो, तर यहाँ चाहिँ यति चिसो छ कि मनबाट नै म चाहिँ यो दर्शन गर्न चाहेको हो।
सो फ्यामिली, गुड मर्निङ, तपाईँहरूलाई मुस्ताङबाट शुभ बिहानी भन्दै। सो म हो तपाईँको रामेको भान्जी गोरेको छोरो लाफा प्रो। अनि यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ है फेरि। खै?
यतै सार्नु नि।
कता? ए, यो घर के हो? तर यहाँबाट चाहिँ तपाईँहरू के देख्छ म देखाइदिन्छु एकचोटि।
Look at the view.
होइन, क्या हो, के हो? ल, अनि केटाहरू चाहिँ टक्क गुड मर्निङ भाइ।
हामीलाई जाडो हुनुपर्ने।
गुड मर्निङ भाइ। हो, उता तातो आइरह होला होइन?
कस्तो तातो भइरहेको छ क्या, हिटर जस्तो।
ओ, नाङ्गै सुतिरहेको छ त यो त। अनि टक्क यो हो क्या, अब केटाहरूले चाहिँ बिहान बिहान हल्का उठाइरहेको छ। अनि सो आम्मा, अनुहार, अनुहार। जाडो भयो। ल टक्क अनि
पादै आएन त।
ए तिमीलाई भ्लग कसले पार्नु भन्दैन? पाड त लु भ्लगमा पाड। को निस्किन्छ? ए ल टक्क है। अनि यो हो कि अब हामी निस्किनु पर्ने हुन्छ। सो जब यसले पार्छ नि त्यो बेला भ्लग गर्छौँ ल। अब पात आयो रे, पात आयो रे, पाट्यो यसले बल्ल भ्लगमा पनि कति हामीमा त सुन्नु यसलाई पाटेको। अब तपाईँहरू पनि सुन्नु न, सुन्नु त भयो होला नि। कसैलाई पाटाएको छ? ए, फेरि यहाँ बिहान बिहान उठ्ने बित्तिकै यस्तो गीत हनाउँछ नि यो छ्या। मेरो बेडमा बस्छ त्यही माथि फेरि कस्तो रहेछ यो मान्छे त। ल टक्क होइन, त्यही हो। अब माथि गएर दामी दामी रिल्सहरू बनाउनु पर्ने हुन्छ, भ्लगहरू बनाउनु पर्ने हुन्छ है।
सो फ्यामिली है, टक्क यो चाहिँ मैले मनाङमा ल्याएको सेकेन्ड दिन। अनि यो हो कि टक्क आज चाहिँ हामी मुक्तिनाथ मन्दिर हुँदै टक्क कतै कतै हामी टक्क जाने भन्ने सोचमा छौँ। अनि हाम्रो स्कुटरले चाहिँ अलिक धेरै धेरै प्रब्लम दिएको कारणले चाहिँ हामी चाहिँ ग्यारेजमा राखेर सो हामी चाहिँ अलिकति साइडमा छु र टक्क दिस मै होला सिल्भर प्ले बटन मनाङ मुस्ताङसम्म ल्याउने। अरूले चाहिँ आफ्नो प्यारी गर्लफ्रेन्ड भयो, बाइक भयो, सबैले ल्याउँछ है। टक्क मैले चाहिँ मसँग जे छ त्यही ल्याउने भनेको चाहिँ सिल्भर प्ले बटन हो। सो है टक्क यस्तै यस्तै अब हामी आज मुक्तिनाथ घुमेर तल बस्छौँ होला, अनि फेरि भोलि चाहिँ हामी पोखरा फर्किन्छौँ होला है।
हाम्रो स्कुटर पनि बनिसकेको छ। अब यसमा चाहिँ अलिकति धेरै धेरै प्रब्लम आइरहेको छ। सो लास्ट कन्डिसनको भएको कारणले चाहिँ अब यसलाई चाहिँ अलिक टेक केयरले चलाउनु पर्ने हुन्छ। अनि सो यसको चाहिँ यहाँ फाइभ प्लग फेरियो, अनि अब के के हेरियो। अब सो यो हो कि अलिकति फिट एन्ड फाइन भएको साधनहरू चाहिँ लिएर आउनु होला माथि आउँदाखेरि चाहिँ। यो हो कि स्कुटी पनि बनिसक्यो, फिट एन्ड फाइन। अनि हामी चाहिँ भिडियो सुट गर्दै हिँडिरहेको छौँ। अनि टक्क अब हामी चाहिँ यहाँबाट अब केटाहरू चाहिँ त्यहाँ फोटोसोटो खिच्दै होला। त्यसो हामी सिधै राइट मुक्तिनाथसम्म पुग्नेछौँ है।
मै हो, मै हो, मै हो। स्कुटरले है यो यता मुक्तिनाथ मन्दिर जाने उकालोमा नतानेर बरु यो भने त म फास्ट कुद्छु होला हौ। आचा, चा, चा, चा। बिस्तारै कुदिरहेको छ पुरै। उताको ओह्रालोमा चाहिँ दामी कुदेको थियो। फर्किनु चाहिँ फेरि बबाल हो यहाँ होइन। अब यस्तो यस्तो उकालो छ, अब यस्तो यस्तो। कसम केटाहरूले छोडेर कहाँ पुगिसक्यो होइन, हामीले स्कुटर नतानेर हामी बिस्तारै हिँडिरहेको छौँ।
मुक्तिनाथ मन्दिर पुगिसक्यो होला तिनीहरू।
टक्क पुगिसक्यो होला है। टक्क यस्तो दामी देखिरहेको छ होइन। हामीलाई त्यस्तो दुःख पीडा केही भएको छैन क्या। आनन्दले दामी भिडियो हेर्दै आनन्दले भइरहेको छ क्या अहिले चाहिँ है।
केटालाई साइडमा
हो। ओइ भाइ, ओइ, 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 सिलपीबाट झर्छ अहिले मासला। कस्तो गीत गरेको फेरि, ला, ला, ला। भाइ, भाइ, अब क्र्याक हुन्छ, ओइ भाइ, तिमी तल जाऊ न।
सो फ्यामिली, टक्क मुक्तिनाथ मन्दिरको गेटमा आइपुगिसक्यौँ। उतादेखि यहाँसम्म आउँदाखेरि चाहिँ हामीलाई एकदम, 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 एकदम गर्मी, गर्मी ह्याप्पी भइरहेको छ। सो अब यहाँदेखि उकालो, उकालो, उकालो चढ्नु पर्ने हुन्छ। अनि अब टक्क
जय शम्भु दिउँ न।
जय शम्भु, जय शम्भु, जय शम्भु। ल अच्छा भाइ धकेल्दियो यार मलाई। हो good bye. Good bye. Run, no, no run, no run, only pushing, only pushing.
कालो
घोडामा चढ्नु। टक्क फाइनली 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 यता मुक्तिनाथ मन्दिरमा आइपुगिसक्यौँ हामी। यति क्राउड छ है, त्यहाँ हुन रहेछ, त्यहाँ धारा रहेछ भन्यो। अनि हामी चाहिँ अब सो यहाँ आएपछि हामी पनि एउटा तरिकाले दर्शनको हिसाबले केही त गरौँ न भन्ने हो। अनि टक्क अब म चाहिँ अब ड्रेस सेस चेन्ज गरेर गर्नुपर्ने हुन्छ है। सो फ्यामिली है, टक्क मैले चाहिँ सिल्भर प्ले बटन मुक्तिनाथसम्म पनि ल्याइसकेँ। अनि यो हो कि मसँगै यसलाई पनि म दर्शन गराउने छु। टक्क हेरौँ let's see. तर यहाँ चाहिँ यति चिसो छ कि अघि ज्याकेट लगाउँदाखेरि र उकालो चढ्दाखेरि यति गर्मी भएको थियो, तर अहिले चाहिँ यति चिसो छ। तर केही छैन, मनबाट नै म चाहिँ यो दर्शन गर्न चाहेको हो, त्यही भएर चाहिँ है।
जान्न जानु। आइस हो, जाडो भएको छैन।
आइस भयो, आइस आइस।
मुक्तिनाथ में, मुक्तिनाथ में, मनाङ। मुक्तिनाथको नि दर्शन सकियो है टक्क। अनि मेरो सिल्भर प्ले बटन चाहिँ यहाँ रहेको छ भने टक्क यहाँबाट यसरी लुकेर हेर्नु। सो फ्यामिली है, टक्क अब हामी चाहिँ दर्शन सर्शन गऱ्यो, खानासाना मस्त खाइयो। अनि तर यो हो कि टक्क यता त्यो चाहिँ अब भेज खाना पनि महँगो, चिकन खाना पनि महँगो। अब भेज खाना 400देखि माथि हो, चिकन खाना 600देखि माथि हो। केही छैन, अब टक्क हामी फर्किनुको लागि रेडी भइसक्यौँ। अनि सो केटाहरू काकाजी भाइले टक्क यता प्याकेजिङ स्याकेजिङ हान्दैछ। अनि सो कस्तो लाग्यो है तपाईँलाई यहाँसम्म भ्लग कस्तो लाग्यो? कन्टिन्यू बी कन्टिन्यू है।
ल्याउनु पर्छ कि 170 80 कुद्छ कि हिमालयन।
यो भाइ तिमीले ट्राई गरेको?
होइन।
ए तिमीलाई त थाहा भइहाल्छ, हेरेर थाहा भइहाल्छ होइन। गएर भिडियो बनाउनु छ नि होइन भाइ।
म छु कि दाइ यार।
ल
के गर्ने तपाईँ त्यस्तो भाइरस।
ऊ त न्युट्रल पर्छ, म त खासै न्युट्रल पर्दैन। टक्क यहाँ चाहिँ बबाल छ। अनि उयो चाहिँ पत्थर होइन, ओरिजिनल पत्थर होइन, बनाएको त छैन है। यहाँ चाहिँ यस्तो बबाल भइरहेको छ। अनि सो तपाईँहरू चाहिँ यहाँ 12 बजीदेखि उता आउनुभयो भने चाहिँ यस्तो हावा चलेर नि बाबा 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 बाइकै ह्यान्डलले कन्ट्रोल गर्न सक्ने हुँदो रहेछ है। बा हो भाइले मलाई मुस्ताङको घोडा चढाउने हो। अच्छा हो भाइ, ल उहाँको चाहिँ म फेभरेट युट्युबर चाहिँ होइन। टक्क उहाँ चाहिँ मुस्ताङमै टक्क इन्जिनियरिङ हुन्छ नि, बाइक मेकानिक। अनि सो उहाँले चाहिँ मलाई चाहिँ घोडा चढाउने अरे। सो चढिदिउँ क्या हो, दौडिँदैन नि पुरै। उल्टो उल्टा भने के भने यो चल मेरे घोडे चल चल चल। ल अब भाइले चाहिँ मलाई घोडा चढाइदिइसक्यो है टक्क।
चल मेरी घोडी चल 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 मङ्की बम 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 चल मेरी घोडी चल चल। ल केटा हो, सेफ राइड है। टक्क हावा यस्तो चलिरहेको छ है, मान्छेलाई उडाउने तरिकाको छ। यो भाइलाई त उडाएर, भाइ तिमीलाई उडाएर होइन कुनै केटीको काखमा पुऱ्याइदियो भने के हुन्छ भाइ? केटीको काखमा।
ए, म त यहाँबाट हिँड्नै सक्दिनँ होइन। म अब तिमीसँगै राख, तातो हुँदो रहेछ यहाँ भनेर त्यहीँ बस्छु।
हो कि क्या हो? ल अब टक्क चलिदिनु पर्छ तलतिर है। अहिले राइडर भाइ चाहिँ उहाँ हुनुहुन्छ, किनकि उहाँले पनि बनाएको छ।